लामिछानेले आक्षेप लगाउनुभन्दा अगाडि क्यानमा विवाद भएको छ, ठुलो विवाद भएको छ, खेलाडी खेलाडी बीच विवाद भएको छ, उनीहरूको क्याप्टेनमा विवाद भएको छ है। अहिले यहाँबाट नामै नभनौँ, तपाईँहरूले खोजी गर्न सक्नुहुन्छ। ठुलो विवाद भएको। सन्दीपको एउटा उच्च छविलाई गिराउनका लागि चाहिँ उसका प्रतिस्पर्धीहरूले यस्ता खेल एकदम गरेका हुन्छन्, धेरैलाई गरेका हुन्छन्। सन्दीपलाई अहिले चाहिँ मैले गरेको सबै इङ्गित त्यसैमा हो है। कुनै पनि केटाले केटी हिँडाएर यदि शारीरिक सम्पर्क राखिसकेको छ भने चाहिँ तर्किन पाइँदैन। हेर्नु, त्यो मानेमा म सन्दीपलाई बचाउनु भनेर कुदे होइन है।
भनेपछि तपाईँलाई अहिले चाहिँ के लाग्छ भने सन्दीप लामिछाने र ती युवती बीच चाहिँ शारीरिक सम्पर्क भएको थिएन।
पल्साकै केसमा भनौँ न, बलात्कार होइन है, 2.5 वर्ष जेल भनेर न्यायाधीशले तोके नि। बलात्कार होइन भने बलात्कार गर्यो भनेर लगाउने केटीलाई पनि त अलिकति दण्ड हुनु पर्दैन र? नभएको आरोप त लगाएको छ नि त। बलात्कार भनेको कुरा कत्रो ठुलो इज्जत गिराइदिएको हुन्छ, त्यो शब्द सानो छैन नि। सन्दीपलाई हटाउनका लागि त्यो अस्त्र बनाएर यो घटना घटाएर त्यो कुर्सी उसले लिनु थियो, शेरबहादुरबाट किन्नु थियो, शेरबहादुरले पनि आफ्नो पार्टीको राख्नु थियो है। कुर्सीका बिक्री गर्ने चाहिँ प्रधानमन्त्री हुन् यहाँ।
पुरुष अधिकार संरक्षण समिति पनि खोल्दै हुनुहुन्छ होइन?
हजुर। शेरधन राईको काण्ड पूर्वमा बालिका खड्काले राष्ट्रपतिलाई निवेदन गरेको छ, प्रधानमन्त्रीलाई गरेको छ, महिला अधिकार कर्मीलाई गरेको छ, महिला आयोगमा गरेको छ, तर बालिका खड्काको आवाज सुनेर शेरधन राईलाई हतकडी लगाइएन, पक्राउ गरेन, पक्राउ पुर्जी जारी गरेन, केही पनि गरिएन, उल्टो मन्त्री बनाइयो। तर यो घटनामा त्यत्रो अन्तर्राष्ट्रिय ख्यातिप्राप्त व्यक्तिलाई झिकाई झिकाइकन एयरपोर्टबाट अन्तर्राष्ट्रिय स्तरमै खिल्ली उड्ने तरिकाले है। सन्दीपको त साथी त यहाँ मात्रै थिएनन् नि, नेपालमा त दुश्मन रहेछन् हेर्नुहोस् है।
ताराजी, अब तपाईँ अहिले नेपालको चर्चित क्रिकेटर सन्दीप लामिछाने जो चाहिँ बलात्कारको आरोपमा यतिखेर चाहिँ हिरासतमा हुनुहुन्छ, तपाईँ उहाँको पक्षबाट बोलिरहनु भएको देखिन्छ होइन?
हजुर,
खास किन र के को लागि होला?
उहाँको सन्दीपकै पक्ष भन्दाखेरि पनि अहिलेलाई प्रायः त सन्दीपकै पक्षमा बोलेको देखिया छ है। तर यस्ता खालका शङ्कास्पद केसहरू भयो भने सन्दीप मात्र होइन, सन्दीप लगायत धेरै व्यक्तिहरूलाई यस्ता केस ठोकिरहेका छन् क्या आजकल। त्यहाँ अलिकति यो बारेमा आवाज उठाउनुपर्छ कि बढी यसरी एकरो वान साइडेड मात्रै भएर नारी अधिकारको जुन नाम छ नि अहिले, महिला अधिकारको नाममा चाहिँ पुरुषहरू पनि पीडित भएको कसैले पनि हेरेन भने भोलि धेरै केटीहरू पेसेवर हुने सम्भावना बढेर गयो क्या नेपालमा। सन्दीपको केस त त्यसै पनि रहस्यमय छ, उनीहरू कसरी भेट भए, कहाँबाट भेट भए, कुन बेलामा यो केस झिकियो, कस्तो अवस्थामा झिकियो होइन। यी धेरै कुरा त हामीले बोल्दाखेरि प्रमाणित हुने नभएर प्रहरीमा अदालतमा केस गइसके पनि प्रहरी र न्यायाधीशहरूले पनि हामी बोलेका आवाजलाई पनि केही न केही चाहिँ हेर्नु सुन्नुपर्छ होइन। उनीहरू त्यहाँ सीमितताभित्र बाँधिएका हुन्छन् नि, तर हामीले खुल्ला रूपमा यी घटनाक्रमलाई केलायौँ भने भोलि एउटा कोही पनि व्यक्ति अन्यायमा पर्नु नपरोस् है। त्यहाँमाथि अर्को कुरा त अब सन्दीपको एउटा उच्च छविलाई गिराउनका लागि चाहिँ उसका प्रतिस्पर्धीहरूले यस्ता खेल एकदम गरेका हुन्छन्, धेरैलाई गरेका हुन्छन्। सन्दीपलाई अहिले चाहिँ मैले गरेको सबै इङ्गित त्यसैमा हो है, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। क्याप्टेन क्रिकेटको कप्तान चाहिँ फेर्नु पर्ने थियो, त्यहाँ दलगत कप्तानहरू राखिन्छ होइन, क्याप्टेनहरू राख्छन् प्राय पहिलेदेखि नै। अब अहिले सन्दीपको अहिलेको गठबन्धन सरकारसँग मलाई लाग्छ पार्टी मिलेन, मलाई लाग्छ होइन पार्टी मिलेन, मिलेको थिएन। त्यो भएको कारणले गठबन्धनले आफ्नो पार्टीको कप्तान राख्नु परेको थियो यो सरकारले, नयाँ सरकारले। त्यो भएर अब कति सजिलो हतियार भयो त हेर्नुहोस्, अहिले चाहिँ महिलाहरू सल्काइदिने अनि बलात्कार केस हालिदिने अनि फसाइदिने भनेको चाहिँ सन्दीपको मात्रै होइन, अघिल्लो पल्साको पनि केस भएको छ। तर पल्साको केसमा म यसरी बोलेको थिइनँ, किन उनीहरू चाहिँ पल्साको केसमा चाहिँ केटा र केटी सहकर्मी थिए होइन, त्यहाँ जे पनि हुन सक्ने सम्भावना थियो। यहाँ त सहकर्मी केटा र केटी पनि होइनन्। त्यहाँमाथि एउटा प्रतिस्पर्धी भन्दाखेरि साथी भनौँ है, क्रिकेटकै खेलाडीले ल्याएर चाहिँ त्यो केटी सन्दीपसँग सम्पर्कमा ल्याएको एक महिनाभित्र सन्दीपलाई भत्ताभुङ्ग लथालिङ्ग बनाइएको छ क्या। अनि अब त धेरै झन् अरू घटनाक्रमहरू खुल्दै गए, विवरण खुल्दै गए। वकिलहरूले पनि यो त भन्नुभएको छ नि, ए चिया खान बोलाउने, घुम्न जाउँ भन्ने एक कुरो, अनि होइन त्यता नजाउँ, टाढा नजाउँ, नजिकै चिया खाउँ न त भन्दाखेरि जानै पर्छ, उतै जाउँ जाउँ भन्ने कर लगाएर लाने, अब होस्टेलमा बेलुका पुर्याइदिन्छु भन्दाखेरि होस्टेल बन्द भइसक्यो भन्ने, दिउँसो छिटो जाउँ होस्टेल चाहिँ बन्द हुन्छ फेरि भन्दाखेरि मेरो होस्टेल जुनसुकै बेला पनि खुल्ला हुन्छ भन्ने, यस्ता यस्ता कुरा त अब त वकिलहरूकै मुखबाट आइसक्यो नि त। भनेपछि एकरो एकरो दबाबमा ढाँटी ढाँटी फुलै फुलाइकन उसको चाहिँ व्यक्तित्व नैतिक पतन गराइदिनको लागि कसैबाट सल्काइएकी केटी भन्ने त प्रष्ट रूपले बुझिँदै बुझिँदै गएको छ। म सुरुमा बोलेको थिएँ त्यो बेलामा त यी सबै अझ यी प्रमाणहरू भेटिएका थिएनन् हेर्नुहोस् है। म त्यो बेला चाहिँ एउटा आशंकाको उसमा मात्रै बोलेको थिएँ कि नेपालको खेल जगत भन्नुहोस्, न्यायालय भन्नुहोस्, अख्तियार भन्नुहोस्, जहाँसुकै भन्नुहोस्, जुन पार्टीको सत्ता आयो त्यही पार्टीले आफ्ना चाहिँ मुख्य व्यक्तिहरू राख्नुपर्छ। अघिल्लो ओली सरकारले पनि त्यही खेलकुद केमा राखेको छ एकजना सिलवाल, राख्ने बित्तिकै के पनि काम नगरिकन विभूषण पनि दिएको छ विद्या भण्डारीले होइन। आफ्नो एकदमै विवादित भएर बसेका हुन्थे सिलवाल पनि है। हो, यस्ता क्रमहरू दोहोऱ्याइरहन्छन् यिनीहरूले। ट्याक्कै मलाई चाहिँ सन्दीपलाई चाहिँ त्यो अर्कै साथीले ल्याएकी केटी रे अनि यस्तो खालको चाहिँ घटना घट्यो भन्ने बित्तिकै सन्दीपले अहिलेसम्म देशलाई यति धेरै दिएको योगदानको केही न कथम कदाच केही चाहिँ सरकारले हामी जनताहरूले पनि योगदानको कदर गरिदिनुपर्छ क्या है। ऊ एउटा
तपाईँले भन्नुभयो नि, तपाईँले भन्नुभयो यसमा के के भन्नुभयो भने रहस्य रहस्य छ भनेर भन्नुभयो, सन्दीपको केसलाई राजनीतिसँग पनि जोड्नुभयो र सन्दीपको साथीलाई पनि तपाईँले चाहिँ एउटा चाहिँ प्लान गर्ने एउटा मतियारको जस्तो रूपमा पनि प्रस्तुत गर्नुभएको छ होइन?
हजुर
किन त्यो राजनीतिक खेल नै हो जस्तो लाग्छ तपाईँलाई? यो यस्तो केसहरूमा चाहिँ कसरी राजनीति मिल्यो यसमा चाहिँ भनिदिनुहोस् न त।
हो नि, जस्तो होइन हो, म त हो भन्छु। हेर्नु, विभिन्न पहिलेका घटना हेर्नुहोस् है। यो महरा, कृष्णबहादुर महरा, उसलाई सभामुखबाट निकाल्नको लागि एमसीसी पास गर्नको लागि गरियो भन्यो होइन?
उहाँ त राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो, त्यस कारणले गर्दा पनि राजनीति जोड्यो त्यसमा।
होइन, राजनैतिक व्यक्तित्व होइन, कुन ठाउँबाट कसलाई फसाउने भन्नेमा चाहिँ सबैभन्दा सजिलो आइडिया के भयो भन्दा हत्या लगाउनका लागि कोही मान्छे मार्नु पर्यो होइन। अहिले नेपालको कानुनमा चाहिँ केस फिर्ता लिन नपाउने र प्रहरी लगाउनै पर्ने, थुन्नै पर्ने, अनिवार्य निलम्बन गर्नै पर्ने केस यिनीहरूले नै बनाएको चाहिँ कानुन अनुसार हत्या, चोरी, बलात्कारी है, यी तिनटामा कुन चाहिँ लगाउन सजिलो त? सन्दीपलाई चोर चोर भन्दा चोर थिएन होइन, कसैलाई मार भन्दा मार्ने थिएन, न कोही मान्छे मरेको नदेखाइकन हत्यारा पार्न पाउने थिएनन्। सबैभन्दा सजिलो अस्त्र भनेको बलात्कार भयो। हेर्नुहोस्, बलात्कार भनेको के त? केटी साथी पठाइदिएपछि सिसी क्यामेरा भएको ठाउँमा चाहिँ अगाडिपट्टि सिसी फुटेजले चाहिँ सँगै हिँडेको देखाइदिएपछि प्रमाणित भयो उनीहरूले फसाउनु छ भने। जस्तै यो चाहिँ केस यता रवि लामिछाने काण्डमा पनि परेको थियो, सिसी क्यामेरा खिचेको डोरी किनेको सिसी क्यामेरा देखाइदियो पुडा सैनीले होइन, होटेलमा झुन्डिएको त्यत्रो होटेलमा पसेको ओरेको सबै सिसी फुटेज सिसी क्यामेरै बिग्रेको बनाइयो होइन, त्यो बनाइयो। अस्ति अर्थ मन्त्रालयमै हेर्नुहोस् सिसी क्यामेरा त्यहाँको बिग्रियो, तर अहिले सन्दीपले चिया खान गएको ठाउँको होटलको सिसी क्यामेरा सार्वजनिक भयो भनेपछि त इन्टेन्सनल्ली केटी र सिसी क्यामेरा प्रयोग गर्न थालिएको छ आजकल हेर्नुहोस्। अब अहिले मैले हिजो एउटा स्ट्याटस पनि हालेको थिएँ, म सयौँ केटा पत्रकार भाइ साथी दाईहरूसँग इन्टरभ्यू दिन्छु नि, अहिले तपाईँ र हामी पनि होटलमा छौँ होइन, यहाँ पनि त सिसी क्यामेरा होला। अहिले तपाईँ एउटा लेडी हुनुहुन्छ यहाँ, तर बोय केटाहरूले मात्रै लिएका इन्टरभ्यू पनि त छन् नि। म योभन्दा अगाडि पनि यहाँ पसेको छु, अनि के मैले चाहिँ यहाँ आएर यो ढोकै लगाएर लिन्छ इन्टरभ्यू लिँदा होइन, बाहिरको आवाज नआओस्, अर्को व्यक्ति नपसोस् भनेर
तर मेडिकल रिपोर्टहरू पनि भएको हो नि त केटीको, युवतीको त, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ?
हो। मेडिकल रिपोर्ट त्यो पनि मान्दिनँ म त। अब त नेपालमा हेर्नुहोस् है, क्षणभरमा पैसामा सुन्नुहोस् होइन, त्यो मेडिकल रिपोर्ट निकाल्न बाँकी छ, निकालौँ, तर के गरिन्छ नेपालमा भने पैसाले न्याय पनि बेचिन्छ, रिपोर्ट पनि बेचिन्छ भन्ने कुरा हामीले कोरोनाको टेस्टहरूबाट थाहा पाएको छैन र।
किन त्यो पनि जाल झेलै थियो त्यो मेडिकल रिपोर्ट पनि।
निहारिकाको पनि मेडिकल रिपोर्ट के डिएनए अन्तिममा गएर टेस्ट गराएको होइन, रिपोर्ट भेटाउनु आएसम्म रिजल्ट भेटाउनु भयो, कति समय लाग्छ त्यो, कहाँबाट ल्याउने हो भनेको नि। न्यायालयले पनि पैसामा न्याय दिने हो, जसको बढी पैसा भयो, हस्पिटलले पनि जसले जे रिपोर्ट निकाल्दै भनेर पैसा तिर्दिन्छ त्यो गर्ने हो। कोरोनामा मलाई पोजिटिभ के अरे नेगेटिभ निकाल्दै है, कोभिड टेस्ट नेगेटिभ निकाल्दै भन्ने विदेश जाने क्वारेन्टाइनमा 3 महिना बस्ने नेपालीहरू भएको छैनन् अहिले। भनेको नेपाल स्वास्थ्य, शिक्षा, न्यायालय लगायत हरेक कुरामा फेलर भइसकेको देश हो। त्यो हामी आफ्नै नागरिकको मुखबाट भन्नुपर्दा हामीलाई कस्तो दुःख लाग्छ भन्नुहोस् त। त्यहाँ विश्वास गर्ने ठाउँ त छैन नि त। कोरोनाको रिपोर्ट बेच्नेले यो मेडिकलको रिपोर्ट पनि किनबेच नगर्ला, अर्को उल्टो नबनाउला भन्ने र भन्न सक्ने ठाउँ छ र? हामी विश्वस्त हुने ठाउँ छ र?
तपाईँले भन्दै हुनुहुन्थ्यो सन्दीप लामिछानेलाई कप्तानबाट हटाउनको लागि पनि यो खालको प्लानहरू गरे, के के यसको बारेमा तपाईँले के के बुझ्नु भएको छ? तपाईँले आफै चाहिँ यो सोचेर बोल्नु भयो कि तपाईँले यसको बारेमा केही क्लुहरू पाउनु भएर बोल्नु भयो?
होइन।
खास किन किन के को लागि भन्दै हुनुहुन्छ?
सन्दीप लामिछानेले आक्षेप लगाउनुभन्दा अगाडि क्यानमा विवाद भएको छ, ठुलो विवाद भएको छ, खेलाडी खेलाडी बीच विवाद भएको छ, उनीहरूको क्याप्टेनमा विवाद भएको छ है। अहिले यहाँबाट नामै नभनौँ, तपाईँहरूले खोजी गर्न सक्नुहुन्छ। ठुलो विवाद भएको।
बल्ल बल्ल त्यो विवाद के के गरेर साम्य बनाएको थिएँ होइन। अब अहिले म अलिअलि निहाल्दैछु, देखाउन हो या के गर्न हो, सन्दीपको केसमा यो फसिपछि हालसालै चाहिँ ती पहिले विवादमा जोडिएका व्यक्तिहरूले पनि फाटाफुट्टा सन्दीपलाई फसाइयो भनेर बोलेको चाहिँ देखिया छ है। तर यस्ता खेल त्यहीँभित्रबाट नभएका भनेर भन्न सकिने आधार चाहिँ छैन, भएकै हो भन्ने आधार धेरै छन् क्या। त्यहाँ ठुलो विवाद भएको छ, ती कुरा खोजी गर्नुहोस् न।
तपाईँले चाहिँ के के पाउनुभयो त्यसको प्रमाणहरू पनि त होला नि, तपाईँले बोलिरहनु भएको छ प्रमाण पनि त होला नि।
प्रमाण त्यहीँ गएर तपाईँहरूले त्यो क्रिकेट सङ्घमा गएर बुझ्नुभयो भने स्पष्ट प्रमाण छ, न्युज छन् है, पहिले कति विवादित भएको थियो भनेर। मैले यो सबै प्रमाणै पनि एउटा पेपरमै टिपेको थिएँ पहिले, यो सबैभन्दा सुरुमा बुझ्नको लागि म हच्चमा बोलेको थिइनँ क्या। मैले सबै घटनाक्रम स्टडी गरेँ, त्यस पछाडि त्यतातिरका न्युजहरू सङ्कलन गरेँ, सन्दीपले अहिलेसम्म वर्ल्डमा खेलेका गेमहरू सङ्कलन गरेँ। त्यही साता मात्रै सन्दीपले 5वटा गेममा जितेको थियो है। ठ्याक्क अघिल्लो दिनसम्म प्रेमिका भएर हिँड्ने, भोलिपल्ट गएर अन्तर्राष्ट्रिय गेममा जाने बित्तिकै फोन उठाएन, कल उठाएन, त्यसो पनि भन्न पाइन्छ? मेरो कल उठाएन अनि बलात्कारी भन्दै भन्न पाइन्छ? फर्केर आइन्जेल पर्खिने होइन, त्यत्रो अन्तर्राष्ट्रिय गेम खेल्न गएको मान्छे थियो। अनि फर्केर आएपछि पनि उसलाई चाहिँ व्यवस्था केही गरेको भए चाहिँ कुनै पनि केटाले केटी हिँडाएर यदि शारीरिक सम्पर्क राखिसकेको छ भने चाहिँ तर्किन पाइँदैन। हेर्नु, त्यो मानेमा म सन्दीपलाई बचाउनु भनेर कुद्या होइन है।
भनेपछि तपाईँलाई अहिले चाहिँ के लाग्छ भने सन्दीप लामिछाने र ती युवती बीच चाहिँ शारीरिक सम्पर्क भएको थिएन हो?
अब सिसी फुटेजले चाहिँ ढोकाको बाहिरको तस्बिर मात्रै देखायो भन्दा त अहिले
तर एक रात बिताएको देखिन्छ नि त त्यहाँनिर त सबै प्रमाणहरू त्यो भनेर भनिरहेको छ तपाईँले त।
हो यस्तो हो, यस्तो ती युवती कसरी आइन्? अर्को क्रिकेट खेलाडीबाटै आइन् होइन, आफै सम्पर्कमा आइन्।
त्यो फ्यान भएको नाताले चाहिँ उहाँले चिनाइदिएको भन्ने कुराहरू आयो।
अनि सन्दीपले त्यसो गरिन्न, त्यसरी फ्यान भएको नाताले चिनेका त त्यो केटी मात्रै छ र नेपालमा अरू छैनन् सन्दीपका है। तर ऊ किन लागि परेर स्न्यापच्याटबाट उसले पहिले सम्पर्क गरेको भने प्रहरीले पनि वकिलले पनि खोजी गरिसकेका छन्। पहिलो सम्पर्क कोबाट भयो? केटीबाट है। कसरी भयो? खोजेरै भयो। त्यो केटीले कति समयमा? एक महिना अवधिभित्रमा त्यही केटालाई फसाइदिएको छ है। मलाई के लाग्छ भने त्यो युवती कि त त्यो ल्याइदिने केटाकी प्रेमिका हो, तपाईँहरूले नडराइहाल्दा हुन्छ किन घटना घटिरहेछ है, केटाले केटी ल्याएर राखिदिरहेछ, किन ल्याइदिएको थियो? त्यो फ्यान मात्रै भन्न पाइएन नि त। फ्यान त लाखौँ करोड, लाखौँ होइन अरबौँ छन् सन्दीपका फ्यान, नेपाली मात्रै होइन विदेशी पनि छन्।
चिनाउनेलाई यहाँनिर त कस्तो भयो भने दुईजना बिच चाहिँ गल्ती भयो अनि चिनाउनेलाई चाहिँ अन्तिममा भन्छ नि त, एउटा भनाइ पनि छ नि, विवाह गर्दाखेरि चिनाइदिनेले गर्दाखेरि राम्रो भयो भने उसको चाहिँ जय जयकार गर्छन्, फेरि नराम्रो भने चाहिँ त्यो चिनाइदिनेले चाहिँ दोषी देखाउँछ अरे कि।
त्यो होइन, होइन एउटा केटी बिल्कुल त्यो केटाले त्यो केटी नल्याइदिएको भए यो घटनै घट्ने थिएन होइन। सन्दीपको सम्पर्कमा नल्याइदिएको भए यो घटनै घट्ने थिएन। सन्दीपले अझै कति गेम खेल्न थियो, नेपालको नाम अझै कति कमाउन थियो होइन।
त्यो त ती युवतीले चाहिँ रिक्वेस्ट गर्यो चिनाइदिनु भनेर, त्यो त सामान्य कुरा, यसमा ठुलो कुरै छैन कि चिनाइदिनु।
अनि हामी भनौँ न क्रिकेटको क्याप्टेनलाई, क्रिकेटको कप्तानलाई मलाई चिनाइदेऊ न भनेको भरमा केटी लिएर कुनै पनि त्यो नैतिक खेलाडी हो भने केटी लगेर चिनाइदिँदैन। हेर्नुहोस् है, मैले अघि पनि भन्दै थिएँ, त्यो केटी कि त त्यो केटाको प्रेमिका भएर सन्दीपलाई फसाउनको लागि आफ्नी प्रेमिका प्रयोग गरेको हो, कि त त्यो केटीको प्रेमी ऊ भएर उसलाई दिक्क लगाएर पन्साउनका लागि त्यति गरेको हो त्यो। नत्रदेखि अन्ना हकमा लगेपछि त्यो केटाले भूमिका निर्वाह गर्नु पर्दैन थियो। आज मैले तँलाई त त्यसो गर्न भनेर गरेको थियो र, मैले त तँलाई त यसो भेट्छु भनेर र पुर्याएको त भनेर त्यो केटाको प्रतिक्रिया आउनु पर्दैन अहिलेसम्म। मैले यो उद्देश्यले, यो इन्टेन्सनले पुर्याएको थिएँ, त्यो फलानी केटी यो हो है। त्यसरी उसको पनि त सार्वजनिक प्रतिक्रिया आइपुग्नुपर्छ नि। किन गुपचुप छन्? होस्टेल गुपचुप छ, क्यानको मालिक गुपचुप अध्यक्ष होइन, सरकार गुपचुप, अनि त्यो केटी ल्याइदिने केटा गुपचुप, गुपचुप गुपचुप नै गुपचुपमा वकिल गुपचुप है। वकिलहरूले यदि त्यो केटी सत्य थिए भने है, म चाहिँ थिएँ नै भने होइन, मेरो यो बोल्ने बानी पनि आजकल त्यस्तै त्यस्तै लागिरहेछ। यदि केटी सत्य भएको खण्डमा पीडित केटी हो भने जहाँसुकै गएर हारगुहार गर्छ, तपाईँहरूसँग सबैसँग न्याय माग्न आइपुग्छ है, म अन्यायमा परेँ भनेर।
त्यो न्याय माग्नुकै त आइरहेछ त्यतिखेर, न्याय माग्नै आयो होइन र, त्यो भएर त यो घटना सार्वजनिक भयो।
कहाँ छ कसैले तपाईँले आजसम्म रूप देख्नु भएको छ? सन्दीपको रूप सार्वजनिक गर्दा हुने, सन्दीपको रूप एयरपोर्टमा चाहिँ पत्रकार लगेर प्रहरीले खिचाउँदै ल्याउँदा हुने, त्यो केटी लुकाइराख्नु पर्ने
त्यो त कानुनमा त महिलालाई त अलिकति प्राइभेसी सुरक्षित तरिकाले राख्ने भन्ने त कानुन छ नि त।
हो? सुन्नुहोस्, होइन, कानुन महिलालाई पनि हो,
पीडितलाई भनौँ न, पीडितलाई
कानुन महिलालाई पनि हो, पुरुषलाई पनि हो। पीडित भनेर तपाईँले अहिले भन्न पाउनुहुन्न, प्रमाणितै भएको छैन को को पीडित है। अभियोग मात्रै हो यो। अभियोग लाग्दैमा त मैले अहिले हजुरलाई चाहिँ यो मान्छे चोर्नी हो भन्यो भने प्रमाणित भइहाल्ने केस हुन्छ? तपाईँलाई सबैले चोर भन्न पाउँछ र?
पाउँदैन नि। यो घटना अनुसन्धान हुन्छ, प्रमाणित हुन्छ, त्यसभन्दा पछाडि मात्रै हामीले त्यो भन्न पाउँछौँ। तर न्याय भनेको महिलालाई मात्रै हुँदैन नि त, हेरेर हुन्छ। पुरुष पनि त पीडित भएको हुन्छ नि, पुरुषलाई पनि त अन्याय परिरहेको हुन्छ नि।
छ नि, पुरुष पनि पीडित छ नि।
हामी एक कुरो एकातिर मात्रै गयौँ भने त भोलि समाजै डिस्ट्रक्सन हुन्छ क्या। यहाँ
भनेपछि तपाईँलाई लाग्छ आज भोलि चाहिँ महिला अधिकार बढी भएको हो भन्ने लाग्छ तपाईँलाई?
बढी पनि भएको छैन है। फेरि के छ भने वास्तविक न्याय पाउनै पर्ने महिलाहरूले नपाएको धेरै छ, त्यहाँतिर कसैको ध्यान जाँदैन। आइएनजिओहरू किरासरी छन् नि यहाँ, यस्ता ठुला ठुला चर्चित घटनालाई उचाल्न पायौँ भने पैसा खान पाइन्छ भनेर परिचालित आइएनजिओहरू छन्। वास्तविक पीडितको आइएनजिओ पनि जाँदैन। वास्तविक पीडितले एउटा निवेदन लेख्ने पेपर पनि निशुल्क पाउँदैन, ठाउँमा पुग्न पनि पाउँदैन, पिसिएको पिसियै छ महिला। तर तिनलाई न्याय दिनका लागि बनाइएको कानुनको दुरुपयोग यस्ता बाठा पेसेवरहरूले प्रयोग गरिरहेका छन्, दुरुपयोग गरिरहेका छन् है। उल्टो हुन दिनु हुँदैन, कानुनको सदुपयोग होस् है, सबैले न्याय पाउन्। पुरुष पीडित छ भने पुरुषले पनि पाओस्, महिला पीडित छ भने महिलाले पनि पाओस्। मैले सन्दीपको बारेमा बोल्दै गर्दाखेरि अहिले सबै नारीहरूको विरुद्धमा बोले हो र होइन नि। जो त्यो महिलाको चाहिँ त्यो काम गराई एकदमै शङ्कास्पद, दुनियाँले, मैले मात्रै होइन अहिले साराले भन्न थाल्नु भएको छ, शङ्कास्पद गतिविधि देखियो भने हामीले पुरुष पनि पीडित होला है भनेर बोलिदिनुपर्छ। पुरुष चाहिँ जस्तो अवस्थामा भए पनि उही ठुलो गाडीले सानो गाडीलाई हान्दा, सानो गाडीले ठुलो गाडीलाई हान्यो भने ठुलैले हर्जना तिर्ने, जरिमाना तिर्ने भने जस्तो महिला र पुरुषको बिचमा यहाँ भइरहेको छ क्या है। त्यो भयो भने त भोलि म बारम्बार धेरै ठाउँमा भनिसकेँ, 18 वर्षभन्दा मुनिका केटीहरू चाहिँ यौन पेसा धन्दा व्यवसाय चलाएर हिँडे पनि कारबाही नभोग्ने भए, कारबाही गर्नु नपर्ने भयो। त्यो भनेपछि जसलाई पनि फसाउने भए। अब यो केसलाई सद्दर हुन दियो भने त दुनियाँ केटीले कलेजका केटा साथीहरूलाई त साथी साथी त कलेजबाट निस्केर हिँडिन्छ, एकछिन चिया खान जाउँ भनिन्छ। कलेजका मात्रै नभनौँ त तपाईँ हामी विभिन्न ठाउँमा काम गर्छौँ, अफिसहरूमा एकछिन चिया खान पसाउन भनेर स्टाफलाई भन्ला होइन, सिसी क्यामेरा भएको ठाउँमा, बन्द कोठामा गएर चिया खाने अहिले एकदमै बढी चलन छ के, आफ्नो कोठामा गएर साथी साथी मिलेर होटेलमा गएर चिया खाने, त्यतिको आधारमा स्टाफ फसाइदेला होइन। यस्ता केसलाई बढुवा नगरौँ न, माच्छन् मान्छेले बनावटी पनि धेरै घटनाहरू बनाउँछन्, दुनियाँलाई फसाउँछन्। त्यो भएको कारणले त्यतिको अलिअलि दण्ड दिँदाखेरि ज्यानले धान्न सक्ने भएका केटीहरूलाई पनि थोरै तर्साइदियो कानुनले भने डराउँछन् नि त।
भनेपछि यो नाबालिग कानुन चाहिँ के संशोधन गर्नुपर्ने भन्ने कि के हो तपाईँको माग चाहिँ?
इन्टेन्स
खास कुरा के के गर्नु पर्यो भन्नुहोस् त।
पर्छ, धेरै कुरामा पर्छ, उमेरै घटाउनु भनेको होइन मैले है, थोरै तिनीहरूलाई पनि दण्ड दिनुपर्छ। र यदि घटना असत्य घटनालाई बनावटी गरेका रहेछन् भने त त्यसलाई त अलिकति नाबालकै भए पनि त्यसलाई अलिकति दण्ड दिनु पर्दैन र। अहिले यहाँ के भएको छ, कति कति केस आछन् पल्साकै केसमा भनौँ न, बलात्कार होइन है, 2.5 वर्ष जेल भनेर न्यायाधीशले तोके नि। बलात्कार होइन भने बलात्कार गर्यो भनेर लगाउने केटीलाई पनि त अलिकति दण्ड हुनु पर्दैन र। नभएको आरोप त लगाएको छ नि त। बलात्कार भनेको कुरा कत्रो ठुलो इज्जत गिराइदिएको हुन्छ, त्यो शब्द सानो छैन नि। हामी तपाईँ हामीले बाहिर जसलाई परेको छैन नि त्यसले बोल्दा पो यो शब्दले त्यत्रो ठुलो रूप नलिएर, तर त्यो सम्बन्धित व्यक्ति जसलाई पर्यो त्यसले कत्रो उसको इज्जत गिराएको छ त। बलात्कार होइन भने बलात्कार भनेर शब्द लेखेर किटा त्यो जाहेरी दिए बापत उसले थोरै दण्ड भोग्नु नपर्ने केटीहरूले भने भोलि उडाउँछन् त, संसारै उडाउँछन्। डर देखाउनुपर्छ, दुवै पक्षलाई पर्छ भनेको मैले। हेर्नुहोस्,
तपाईँ सन्दीप लामिछानेलाई पनि भेट्न चाहनुहुन्थ्यो, तपाईँको भेट भयो सन्दीपसँग?
म अहिले सन्दीपलाई ल्याएकै भोलिपल्ट म गएको गौशाला प्रहरीमा भेट्न दिनु भएन, माथिको आदेश हो भेट्न नपाउने भन्नुभयो है। अनि पीडितहरू पल्साकै केसमा पनि धेरै धेरै गएर भेटेको देखिन्छ होइन। पहिले अरू अरू नै विनयजङ बस्नेतजीहरू सबै थुनिँदाखेरि पनि हामी गएर भेटेको हो, तर सन्दीपलाई दिएन। अब नदिनाको कारण के भन्दा हामीलाई देखेर चाहिँ उसलाई हौसला बढ्छ होइन, जसरी पनि उसलाई फसाउनै छ भनेर सरकारले बन्धन पारेको।
फेरि तपाईँले प्रयास गर्नु भएन फेरि भेट्नको लागि चाहिँ?
मैले चाहिँ त्यो होइन, प्रहरीले प्लिज कृपया हुँदैन नै, हामी भित्रै पसेर राम्रै गरेर सल्लाह गरेको, प्रहरीले हुँदैन, हामी आदेशभन्दा बाहिर जानै हुँदैन, हामीलाई भेट्न दिने आदेशै छैन, हामी आदेश पालक हौँ भनेपछि उहाँहरूलाई जबरजस्ती गर्ने कुरा पनि भएन र सिधा कुरा प्रहरी आदेश पालक नै हो। तर प्रहरीलाई उसलाई भेट्न नदेऊ है भनी भनिकन लुकाउनु पर्ने त्यत्रो अवस्था चाहिँ म देख्दिनँ क्या।
तपाईँले सन्दीप लामिछानेको परिवारहरू, आमा बुवा अथवा दाइ भाइ कोही होला आफन्तहरू, उहाँहरूसँग भेट्नुभयो त?
छैन भेटेको छैन, मैले वकिललाई पनि भेटेको छैन।
तपाईँ यति धेरै लागि पर्नु भएको छ अनि तपाईँले त भेट्नु पर्ने होइन र हो जस्तो लाग्छ मलाई त।
यस्तो हो, मैले उहाँहरूसँग भेट्न, त्यो नाता सम्बन्ध राख्न, के गर्न, सहानुभूति बटुल्न दिनँ होइन, के गर्न नि बोले होइन कि। अन्याय परेको छ भने त्यो घर परिवारै नभेटे पनि नि आफूले जानेका कुराहरू भनिदिनुपर्छ उनीहरूलाई। त्यो अहिले सिधा सालाखाला रूपमा चाहिँ सन्दीप पनि ठुलो उमेरदारी भएको व्यक्ति होइन कि, 2 वर्षका हाराहारी उमेर अन्तर छन्। र मैले एउटा के तुलना गरेँ भने मेरो छोरो पनि सन्दीपको सँगसँगै थोरै मात्रै मेरो छोरो कान्छो छ रहेछ होइन सन्दीपभन्दा। भनेपछि अहिले मेरो छोरालाई त्यस्तै बाठा केटी आयो भने मजाले फसाइदिन सक्छन् के। ऊ पनि ठुलो चतुर भएर जोगिन सक्ने अवस्थाको भएको थिएन। त्यो भएको कारणले मैले ऊ अन्यायमा परेको छ भनेर बोलेको, मैले परिवार खोजेर पनि गएको छैन, उहाँका परिवारले मलाई खोज्नु पनि भएको छैन, कहीँ पनि मेरो मेसेन्जर आदि इत्यादि केहीबाट सम्पर्क पनि छैन। र सम्पर्क हुँदैमा चाहिँ मलाई उहाँहरूले सम्पर्क गर्नुभयो अनि म उहाँको बारेमा बोल्दै भन्ने पनि होइन, म फेरि देखाएको कुरा बोलेको कुरा मैले जिम्मा लिनुपर्छ है, कसैले अराएर बोल्ने पनि होइन।
तपाईँलाई लाग्छ सन्दीप लामिछानेलाई चाहिँ जुन कप्तानबाट चाहिँ हटाउनको लागि चाहिँ यो खेल, यो अहिले जुन खालको चाहिँ बलात्कारको आरोप लगाइएको छ, यो चाहिँ त्यस कारणले गर्दाखेरि सन्दीप लामिछाने लगाइएको हो,
सिधै हो र त म भनिरहेको छु, लाग्छ होइन, गरेकै त्यही हो।
त्यसकै लागि गरियो।
धेरै गिरोह छ हेर्नुहोस् है, यहाँ के के छ भने नि, त्यो एउटा क्याप्टेनको त प्रमुख भइहाल्यो। नेपालको सत्ता जब सत्तामा जान्छ अनि अख्तियारमा आफ्नो मुख्य मान्छे राख्ने, अनि न्यायालयमा आफ्नो मुख्य मान्छे राख्ने, चोलेन्द्रको लडाइँ देखिहाल्नु भयो होइन है। न्यायाधीश चेन्ज गरेरै छोड्यो सत्ता परिवर्तन हुने बित्तिकै, पार्टी पार्टीका आफ्ना लानुपर्ने। अनि पालो आयो त्यो क्रिकेट सङ्घको, त्यो कुर्सी पनि महँगो कुर्सी हो फेरि, त्यो पनि किनेको हुन्छ अर्काले। प्रधानमन्त्रीले त्यो कुर्सी बेच्नु पर्यो, कुर्सी बेचेर कमाइ गर्नु पर्यो है। शेरबहादुरले त्यो आफ्नो पार्टीको राखेर सित्तैमा दिया होइन नि फेरि कुर्सी। अहिले क्रिकेटको कप्तानमा सन्दीपको सौता बनेर जो आउँछ, मैले सौता भन्दैछु, त्यहाँ को आउँछ म रूप हेर्न आतुर छु के, त्यो व्यक्ति 100% षड्यन्त्रकारी हो है। त्यो कुर्सी
जुन अब जो चाहिँ कप्तान बनेर आउँछ त्यो चाहिँ षड्यन्त्रकारी हो भनेर भन्दै हुनुहुन्छ।
बिल्कुल बिल्कुल सन्दीपलाई हटाउनका लागि त्यो अस्त्र बनाएर यो घटना घटाएर त्यो कुर्सी उसले लिनु थियो, शेरबहादुरबाट किन्नु थियो, शेरबहादुरले पनि आफ्नो पार्टीको राख्नु थियो है। कुर्सीका बिक्री गर्ने चाहिँ प्रधानमन्त्री हुन् यहाँ। अनि यो घटनामा त खेलकुद मन्त्री जिम्मा लिनु नपर्ने, क्यानको प्रमुखले जिम्मा लिनु नपर्ने, जो क्लोज क्याम्पमा राखेको खेलाडी छ, भोलिपल्ट विदेश खेल्न पठाउने खेलाडी छ, जसलाई बाहिर निस्किनै दिनु नहुने नियममा राखेको छ, रातभरि सन्दीप नआउँदाखेरि किन खोजी गरेनन्? भनेपछि त्यो क्यानको पदाधिकारीलाई कन्ट्रोल गर्न नसक्ने खेलकुद मन्त्रीलाई खेलकुद मन्त्री बनाएर राख्न पाइन्छ या? उसले राजीनामा दिनु पर्दैन, उसलाई दण्ड दिनु पर्दैन? खेलकुद मन्त्रीलाई दण्ड दिन नसक्ने प्रधानमन्त्री दण्डित हुनु पर्दैन? यो घटनामा त सबैभन्दा मुख्य दोषी भनेको शेरबहादुर देउवा हुन्छ प्रधानमन्त्री। हेर्नुहोस्, किन भन्दा सबै संयन्त्रलाई ठिक ठाउँमा राख्न भनेर बनाएको होइन प्रधानमन्त्री। अरू देशमा जानुहोस्, सानो घटना घट्ने बित्तिकै प्रधानमन्त्री जवाबदेही हुन्छ, जिम्मेवार हुन्छ। प्रधानमन्त्री भनेको कुनै एउटा स्पेसिफिक क्षेत्रको मात्रै लागि छुट्याइएको कुर्सी होइन। शिक्षा मन्त्रीको काम शिक्षा क्षेत्र हेर्ने हुन्छ, खेलकुदको खेलकुद हेर्ने हुन्छ, एकै ठाउँमा छन् होला ती त कम्बाइन होइन, विभिन्न आफ्ना डिपार्ट हुन्छ, तर के अरे प्रधानमन्त्री र गृहमन्त्रीको डिपार्ट हुँदैन, एज ए होल सबै कुरा हेर्नुपर्छ। भनेपछि यो घटनाबाट तर्किन शेरबहादुरले पाइन्छ? सन्दीप दण्डित हुँदा शेरबहादुरलाई दण्ड दिनु पर्यो, खेलकुद मन्त्रीलाई दण्ड दिनु पर्यो, अनि क्यानको अध्यक्षलाई दण्ड दिनु पर्यो, त्यो होस्टेललाई दण्ड दिनु पर्यो। होस्टेलको खोजी गर्यो आजसम्म सरकारले, प्रहरीले खोजी गर्यो? ए
अब तपाईँलाई के लाग्छ, अब सन्दीप लामिछाने चाहिँ निर्दोष ठहरिएला? अब जस्तै योभन्दा अगाडिको पल शाहको केसमा पनि होइन, पल शाहकै पक्षमा धेरैजना उभिए पनि अहिले उहाँले जेल जीवन नै बिताइरहनु भएको छ। के लाग्छ त अब सन्दीप तपाईँले भनेको जस्तो निर्दोष होला त?
मैले भने जस्तो निर्दोष बनाउँदैनन्, किनभने नबनाउने तरिकाले नै इन्टेन्सनल्ली घटाइएको घटनालाई एनी how तोडमोड गरेर भए पनि एउटै कानुनलाई नेपालका न्यायाधीश र नेपालका वकिलहरू पैसा अनुसारको पोइन्ट मोड्न सिपालु छन् विश्वका सबैभन्दा। हेर्नुहोस्, सत्य र न्याय प्राय नै हेर्न छोड्यो अहिले अदालतले। 4-5 वर्ष अगाडिसम्म भनेको अदालतलाई पुरानो छाया थियो, निकै सत्य थियो अदालतभित्र। अहिले अदालतमा जानु भनेको चाहिँ धनी जोगिनु, अत्याचारी अन्यायकारी जोगिनु, पीडितले झनै मर्नुमा भन्दा बाहेक मैले देखाएको छैन कुनै पनि केसमा कहीँ पनि न्याय मिल्यो रे भन्ने सुनेको छैन। त्यही भएर इन्टेन्सनल्ली र त्यो ठाउँमा पुर्याउँछौँ है भनेर पहिल्यै घटनाक्रम नाटकीय तरिकाले रचना गरिएका हुन्छन् नि, त्यहाँ तपाईँ हामीले सोचे जस्तो न्याय आउँदैन। म यो घटनामा सन्दीप चाहिँ चोखिएर बाहिर निस्केलान् भनेर चाहिँ भन्दिनँ, तर न्याय पाउनुपर्छ चाहिँ भन्छु फेरि म।
हजुर, अब तपाईँ
र यसमा चाहिँ विवेक, अब तपाईँ हामी सारा नेपाली जनताले हेर्ने विवेक, एकजना नेपालगञ्जतिर एकजना न्यायाधीशले पहिले एउटा फैसला गर्नुभएको छ नेपालमा। न्यायाधीश भनेको न्यायमूर्ति भनेका चाहिँ के हुन् भन्दाखेरि पहिले कानुनभित्र नभएको कुरालाई पनि घटनाको अवस्था अनुसार चाहिँ यस्तो खालको कानुन चाहिँ बनाउनु पर्यो है भनेर नयाँ नजिर खडा गर्न सक्ने व्यक्ति हुन् नि त न्यायाधीशहरू। कानुनले यता पनि टेकेन यता पनि टेकेन, के गरौँ भन्दा नयाँ कानुन बनाइदिन सक्छन्। उनीहरूले नयाँ फैसला गरेपछि नयाँ नजिर बन्छ, त्यो नजिर कानुन बन्छ होइन। भनेपछि यही नेपालको पश्चिममा चाहिँ एकजना न्यायाधीशले चाहिँ केटीले नभएको आरोप लगाएको भनेर केटीलाई दण्ड दिएको फैसला छ।
त्यो धेरै समय भएको छैन। यी न्यायाधीश अहिले जसले सन्दीपको फैसला हेरिराख्नु भएको छ ती न्यायाधीशहरूले ती नजिर पनि हेर्नुपर्छ, अझ नयाँ भयङ्कर देशैभरि नाम चल्ने खालका नजिर रचना पनि गर्नुपर्छ, नयाँ कानुन पनि बनाइदिनुपर्छ अझ है। अमेरिकामा पनि यस्तो भएर रहेछ, म बुझिरहेको छु, मलाई धेरै पीडा भएको छ। अरू अरू देशमा मैले धेरै देशका साथीहरूसँग अहिले त सजिलो छ, मेसेन्जरबाट बोलेँ त्यो देशमा के छ यस्तो पर्दाखेरि कानुन भन्दाखेरि कहीँ पनि प्रमाणित नभइकन त हत्कडी त लगाउनै पाइँदैन रहेछ मान्छेलाई है।
भनेपछि नेपालमा मात्र यस्तो रहेछ नि।
नेपालमा जे गर्यो त्यही, सत्ताले जे गर्यो त्यही के, जनता सबै पार्टीका बन्धनमा।
तपाईँ त पुरुष अधिकार संरक्षण समिति पनि खोल्दै हुनुहुन्छ होइन?
हजुर
खास के को लागि? सन्दीप लामिछानेलाई बचाउनकै लागि हो?
होइन, यस्तो हुँदो रहेछ क्या समाजका हरेक क्षेत्रमा, चाहे राजनीतिमा होस् जेसुकै कुरा पनि चेक एन्ड ब्यालेन्स हुनुपर्दो रहेछ। हेर्नुहोस् है, शक्ति समीकरणमा पनि, राजनीतिमा पनि, यस्ता अधिकारहरूमा पनि चाहिँ ब्यालेन्स राखिएन भने नि एकरो भोलि या फेरि ठुला ठुला अझ अरू घटना घट्न सक्छन् भनेर मलाई लाग्यो। त्यो भएको कारणले एउटा पुरुषको पनि अधिकार खोज्ने संयन्त्र बन्यो भने कमसेकम यस्ता विवादित जुन ऐन कानुनहरू छन् नि तिनलाई संशोधनसम्म लाने आवाज त झिक्न सकिन्छ नि, प्रस्तावक बन्न त सकिन्छ नि भनेर चाहिँ यो सोच गरेको मैले।
हजुर, अब के के गर्दै हुनुहुन्छ? तपाईँको पाइलाहरू कसरी अगाडि बढ्दैछ? अब अहिले त सन्दीप लामिछानेको लागि तपाईँ बचाउ गर्दै हुनुहुन्छ होइन?
हजुर
होला नि त केही प्रक्रियाहरू पुरा गर्दै हुनुहुन्छ होला, के के छ त अहिले?
त्यही हो, सन्दीपको केसमा त अब न्यायाधीश अदालतको निर्णय अन्तिम निर्णय भन्नेमा पुर्याइसकेको ठाउँ छ है। हामीले त उहाँहरूलाई पनि कुरा सुन्ने र सत्य नै खोज्ने वकिल र न्यायाधीश हुनुहुन्छ भने उहाँहरूलाई हामीले थाहा पाएका जानेसम्मका धेरै हिन्ट्सहरू उपलब्ध गराइदिरहेका छौँ। त्योभन्दा बाहेक हाम्रो अरू केही पनि याद छैन। तर यदि सन्दीप थुन्ने उनीहरूले भने पनि भोलि यस्ता घटना कम घटाउनको लागि होइन, कम क्षति गराउनको लागि, घट्नै नदिनको लागि हामीले पहल गर्नुपर्छ भनेर गर्ने पहल भनेको अब दर्ता गर्ने अरू कुरा गर्ने भनेको समय लाग्छ, बाँकी छ त्यो। अहिले यो घटनामा चाहिँ हामीले यसै गरी बोल्ने हो, उहाँहरूले हामीले बोलेका कुराहरूलाई यदि सत्य हुनुहुन्छ भने दुश्मन देख्ने होइन, सल्लाहको रूपमा हेर्ने हो, मान्ने हो र इन्टेन्सन नै उहाँहरूको फसाउने छ भने हेरौँ अन्तिम निर्णय के हुन्छ। तर यो घटनामा सन्दीपलाई 100% दोषी ठहर्याउने वकिल न्यायाधीशको चाहिँ मलाई लाग्छ पछिसम्म इमेज चाहिँ रहँदैन समाजमा, यो चाहिँ म भन्छु सिधै। घटनाक्रम एकदमै रहस्यमय छ यो। सामान्य व्यक्तिहरू भए यति लागि परेर सरकारले खटाइहाल्दैन भन्ने कुरा धेरैमा, जस्तै शेरधन राईको काण्ड पूर्वमा बालिका खड्काले राष्ट्रपतिलाई निवेदन गरेको छ, प्रधानमन्त्रीलाई गरेको छ, महिला अधिकार कर्मीलाई गरेको छ, महिला आयोगमा गरेको छ, तर बालिका खड्काको आवाज सुनेर शेरधन राईलाई हतकडी लगाइएन, पक्राउ गरेन, पक्राउ पुर्जी जारी गरेन, केही पनि गरिएन, उल्टो मन्त्री बनाइयो। तर यो घटनामा त्यत्रो अन्तर्राष्ट्रिय ख्यातिप्राप्त व्यक्तिलाई झिकाई झिकाइकन एयरपोर्टबाट अन्तर्राष्ट्रिय स्तरमै खिल्ली उड्ने तरिकाले है। सन्दीपको त साथी त यहाँ मात्रै थिएनन् नि, नेपालमा त दुश्मन रहेछन् हेर्नुहोस् है। सन्दीपका त नेपालमा त दुश्मनै रहेछन् बढी, ठुला ठालु भनेका त विदेशमा कति फ्यान थियो होला, विदेशमा खेलाडी साथीहरू कति थियो होला, विश्व जुन देशले पायो त्यो देशले जति पनि पैसा दिएर किन्थ्यो। अब उहाँको बुवाले भन्नुभएको रहेछ जर्मनी कुन कुन देशले चाहिँ ग्रिन कार्ड दिन्छौँ हामी होइन, पिआर दिन्छौँ, यति पैसा दिन्छौँ भन्दाखेरि म नेपालकै नाममा खेल्छु बुवा, नेपाल गरिब छ भनेर भनेको रहेछ। ती सम्झिनु त, नेपालको राज्यले त्यो हेर्नु पर्दैन थियो यो अवस्थामा।
हजुर,
यही दसैँको दिन पारेर झ्याप्प उसलाई त्यति गरेर कोही पनि उसका शुभचिन्तक नभएको मौका छोपेर हतकडी लगाएर अन्तर्राष्ट्रिय सञ्जालमा देख्दाखेरि पनि सन्दीपले देशलाई मेडलै मेडल, नामै नाम दिलाइदिएको व्यक्तिलाई हामीले हतकडी दिलायौँ भनेर यो गठबन्धन सरकारले अन्तर्राष्ट्रिय स्तरमा देखाइदिनु यिनको इज्जत रह्यो है। जताततै खालि बलात्कारीका घटना मात्रै घटाइदिँदा नेपाल सरकारको इज्जत कुन देशमा कस्तो रह्यो होला भनेर यिनले अलिकति मनन गर्नु पर्दैन। यो घटना सत्य थियो भने पनि लुकाइदिँदा केटी लुकाउँदा केटो लुकाइदिनु पर्थेन, केटाको पनि घटना लुकाएर प्रमाणित गरेर मात्रै सार्वजनिक गरिदिँदा हुन्थेन। सन्दीपलाई यस्तो यस्तो केस लागेको थियो अनि यस्तो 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 भयो, अन्तिममा गएर चाहिँ ऊ यसरी प्रमाणित भयो है बलात्कारी मात्रै भनेर बाहिर ल्याएको हुन्थेन। अर्को कुरा, नेपालमा हजारौँ बलात्कारको केसमा प्रमाणित भएर थुनिएका छन्, सबैको न्युज यसरी मन परी सार्वजनिक आएको छ है। एउटाको न्युज कन्ट्रोल गर्ने, एउटाको अनुहार कन्ट्रोल गर्ने, एउटाको इज्जत कन्ट्रोल गरिदिने, एउटाको बदनामै बदनाम गरिदिने
तर सन्दीप लामिछाने त अब एउटा चाहिँ पपुलर भएको व्यक्ति, सेलिब्रेटी भएको हिसाबले सबैको चासोको विषय भएर नै यो बाहिरिन्छ, यसरी धेरै नै यो चाहिँ न्युजहरू बाहिरिन्छ नि त।
होइन। लुकाउन चाहनु
कुनै सामान्य मान्छेको भने त खासै मान्छेले चर्चा परिचर्चै गर्दैन नि, तर जो सेलिब्रेटी छ उसको त सबैको चाहिँ क्युरियोसिटी हुन्छ नि त।
होइन, लुकाउन चाहनु भने सेलिब्रेटीलाई चाहिँ बदनाम गरेर देखाइदिनुपर्छ भन्ने हो त सरकारले। सरकार भनेको अभिभावक होइन। कसैले बदनाम गर्न चाह्यो भने कन्ट्रोल गरेर पनि उसलाई चाहिँ यसरी मन परे जताततै सार्वजनिक नगरिदिएको भए होइन, त्यो केटी बोलेको भिडियोहरू सार्वजनिक नगरिदिएको भए है, कि केटीको पनि रूप सार्वजनिक गरिदिएको भए।
हामीलाई पनि चित्त बुझ्थ्यो नि। एकदम यहाँ त पेलेको पेले एउटालाई मात्रै पेलेर लगिया छ के, इज्जतमा पनि नैतिकतामा पनि।
अब के लाग्छ, विश्वास चाहिँ के छ त, केमा विश्वास गर्नुहुन्छ? अब तपाईँले जुन तरिकाले सन्दीपको लागि काम गर्दै हुनुहुन्छ र अरू पनि लागि परेका देखिन्छन् होइन, अब सन्दीप के होला?
म चाहिँ के भन्छु भने नि, एउटा कुरो कहिले कहिले के हुन्छ भने दुध दिने गाईको लात्ती सहनुपर्छ के के पनि भन्ने यी उखानहरू ठ्याक्कै त नमिल्ला। सन्दीपले त नेपाललाई त धेरै दुध दिएको छ नि होइन र? त्यो भएको कारणले पनि अरू अरू देशमा पनि यस्ता व्यक्तिहरूलाई यसरी घटना घट्यो भने है, तपाईँले कलाकार सजिलै बनाउन सक्नुहुन्छ तालिमै मात्रै दिएर, तर खेलाडी सजिलै उत्पादन गर्न सकिन्न। उसको आफ्नो भित्रको मनोबल, आफ्नो तरिका, विवेक सबैमा भर पर्छ क्या। खेलाडी चाहिँ एउटा सक्षम खेलाडी उत्पादन गर्नको लागि शक्ति सबै कुरा मिल्नुपर्छ नि। त्यो भएको कारणले भोलि पनि ऊ हाम्रो देशलाई चाहिने थियो भनेर सरकारले यो घटना देखेपछि केटा र केटीलाई सँगै ल्याइदिएर, केटाका बाबुआमा र केटीका बाबुआमालाई सँगै ल्याइदिएर, पारिवारिक अर्कै तरिकाको मिलान गराइदिएर बरु मिल्थ्यो भने विवाहै गराइदिएको भए पनि हुन्थ्यो के हुँदैन नि। त्यसरी साम्य पारेर गर्नुपर्ने ठाउँमा 81 सरकारले त सन्दीपलाई त पेलेको पेले गरेको छ क्या। हेर्नुहोस्, भित्री रूपले मिलाउन खोज्नु पर्दैन, मेलमिलाप केन्द्र र के के भनेर राखेको छ, प्रहरीभित्र राखेको छ, अदालतभित्र राखेको छ है। त्यो पहिले गरिदिएको भएदेखि हामीलाई चित्त बुझ्थ्यो नि त। यो घटना साम्य गरिदिएको भए भित्रभित्र मिल्न सक्थ्यो है। तर त्यो प्रयासै गरिएन। एक कुरो सन्दीपको बदनामै गरेर थुनेरै छाड्ने भनेको चाहिँ किन थियो भन्दाखेरि त्यही उसको क्रिकेट क्याप्टेनको कुर्सी बेच्न थियो सरकारले, गरेकै त्यति हो। हेर्नुहोस्, होला जस्तो लाग्छ भन्नेमा त्यो प्रश्नै चिन्ह हुँदैन, कुर्सी बेच्न थियो सरकारले।
हुन्छ त, समसामयिक विषयमा यसले आफ्नो विचार राखिदिनु भएको छ, यसको लागि धन्यवाद यहाँलाई।
धन्यवाद। न्यायाधीशहरूले, प्रहरीले अझै घटना विवरण सङ्कलन गर्दाखेरि मैले एउटा के सुनेको थिएँ भने प्रहरीले अस्ति हामीले खोजेका विवरणभन्दा फरक परे भनेर अप्ठ्यारो मान्यो के के भन्ने पनि कता कता सुन्थेँ क्या म कतैबाट। त्यस्तो अप्ठ्यारो प्रहरीले मान्ने होइन, हरेक विवरण परिवर्तन आइरहन सक्छन्। पछि अन्तिममा केटीलाई परिचालित गर्ने ठुलै गिरोह पनि लागेको हुनसक्छ, केटैलाई पनि हुनसक्छ, म पनि वान वे बोल्दिनँ होइन। हो, त्यो भएको कारणले विवरणसँग पहिलेको विवरण जे हो त्यही अन्तिम भए त्यसै दिन फैसला गरिदिँदा हुन्थ्यो। त्यही भएर अनुसन्धानका क्रम हुन्छन्, समय हुन्छ। न्यायाधीशले, प्रहरीले सबैले विवेक पुर्यायौँ भने चाहिँ मैले देख्दा अझै पनि यो घटनाबाट सन्दीपले अझै पनि देशको नाम राख्न सक्ने होइन, खेल जगतमा केही अझै योगदान दिन सक्ने उमेर पनि छ, समय पनि छ। केटीले पनि त्यत्रो दानवीय रूपमा त्यो सन्दीपको चाहिँ विरुद्धमा जानु हुँदैन एक महिनाभित्रको सम्बन्धमा है। लामो समय धोका दिएको पनि होइन, सन्दीपले आफै खोजेर भेटाएको प्रेमिका गरेको पनि होइन, होइन क्रियाकलाप। त्यो भएको कारणले गर्दाखेरि केटीका बाबुआमा पनि संयम बन्नु भने यो भित्रभित्र रूपमा मिलाउन सकिने केस हुन्छ यो। हेर्नुहोस् है, म यसो भन्न चाहन्छु, सबैले यसलाई एकदम चनाखो चाहिँ हुनुपर्छ, सन्दीपले न्याय चाहिँ पाउनुपर्छ। ठुलो अपराधी होइन, नेपालमा लाखौँ लाख भ्रष्टाचारी है, राष्ट्र ब्याङ्क कङ्गाल पार्ने भ्रष्टाचारी देशका राष्ट्र सत्ताधारी भएर बसेका छन्, हत्यारा सत्ताधारी छन्, बलात्कारी सत्ताधारी छन्। त्यही उसैलाई भन्नुहोस्, महरालाई नै पनि अरूलाई अरू बलात्कारी सजाय भयो त भएन नि। त्यहाँ पनि त सिसी फुटेज सार्वजनिक थियो। शेरधन राईहरू जस्ता कसैलाई पनि भएन भने सन्दीपलाई पनि शेरधन राईहरूको जस्तो सफाइ हुनुपर्छ हो भने पनि है। किन कसैलाई चाहिँ थुन्ने, 20 वर्ष थुन्ने? न्यायाधीशहरूले यो विवेक पुर्याउनु पर्यो। नेतालाई, ठुला मान्छेलाई, पैसावालालाई छोडिदिने। अनि ती पीडितहरू कति छन् अहिले तपाईँहरू विभिन्न कारागारमा गएर खोजेर हेर्नुहोस् त, बलात्कारको केसमा थुनिएका सर्वसाधारण पैसा नभएका कति छन् भने चाहिँ पैसामा न्याय नदेऊ न्यायाधीशले। सबैभन्दा ठुलो कुरा अन्तिम मुखमा फैसला गर्ने, अन्तिम फैसला गर्ने अधिकार दिएपछि अधिकारको दुरुपयोग न्यायाधीशहरूबाट नहोस्, सबैलाई समान न्याय दिनुपर्छ, अनि मात्रै न्यायमूर्ति भइन्छ। व्यापार होइन, एक दिन मरेर जाने जुनी हो है। भोलि दुनियाँ समाजले चित्त बुझ्ने फैसला आओस् यो केसमा, जबकि त्यो फैसलाको कारणले यस्ता घटना घट्न ठप्प होस्, अनि मात्रै न्यायाधीश हो, अनि मात्रै वकिल हो। म त्यो भन्न चाहन्छु।